होइन, यो पत्रकार साथीहरूको अलिकति प्रश्न सोध्ने अलिकति तरिका अलिक मसँग सिक्नुहोस् कि म सोध्छु।
धेरैले
यो वाला ज्वाइँको नाम के रे? विकास के रे?
दाइ त्यसै
के रे? मैले बिर्सेँ।
राजन
विशेष
त्यसै
विकास
के रे? राजन होइन, के रे भन्नुहोस् त?
केही पनि होइन दाइ।
हे श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, जाऊ सिर्जु खाऊ सिर्जु मै हेरौँला घर। बहिनीहरू सधैँ बहिनी मात्रै भएको मलाई मन पर्दैन।
बाहिर पानी परिरहेको छ, साउनको 20 गते आज होइन, झरी पर्ने बेला यो समय। तर पनि म झरीमा जन्मेको भएर पनि मलाई एकदमै पानी परेको झरीमा पानीमा रुझ्न रमाउन एकदमै मनपर्छ मलाई।
झरीमा जन्मिनु भएको छ।
अहिले चाहिँ कहाँ
फिलिङ्स बुझ्न केही निकाल्न भित्रैबाट निकालो त अंदर से निकालो न। चाइनाको किरिम पाइलो पाइलो, ए चाइनाको किरिम पाइलो पाइलो किरिम, ए लाउन म त पातली मरे नजैले माया, लाउन म त पातली मरे नजैले माया, लाउन म त पातली मरे नजैले।
ताली बजाउनु त पछाडि।
चमेली फुला मौरीका होला, ए चमेली फुला मौरीका होला, ए डाली लग्यो लरकाई कसै कसैले माया, डाली लग्यो लरकाई कसै
कति राम्रो नमस्ते भाइ, आउनु, जुत्ता राख्नु अनि
मादल निकाल्नु मादल मादल छैन।
कसैले, डाली लग्यो लरकाई कसै कसैले माया। बारुले कम्मर रूपमा एक नम्बर, बारुले कम्मर रूपमा एक नम्बर, ए साह्रै राम्री भन्छन् भाइ कसै कसैले माया, साह्रै राम्री भन्छन् भाइ कसै कसैले।
भाइ आउनु। गायिका, मोडल, नायिका पनि एउटा फिल्म खेलाएको छ उसले, त्यही भएर नायिका होइन।
Thank you.
बर्थडे सेलिब्रेसन गर्दैछौँ
र यो सरप्राइज दिएकोमा thank you so much music khabar.com सबै होल टिमलाई सम्पूर्णलाई।
र आज 16 पुगेर 17 लागे जस्तो भन्न त भएन होइन। हामीले दिनहरू जन्मेका दिनहरू गर्न सक्दैनौँ, वर्ष चाहिँ अवश्य पनि उहाँलाई सोध्न सक्छौँ। वर्ष सोध्दै आजको सेलिब्रेसन हामी अब सुरुवात गर्दैछौँ म्युजिक खबरको प्राङ्गण होइन, यो के अफिसभित्र, कार्यालयभित्र अब सेलिब्रेसन गर्दैछौँ। उहाँले आफ्नो जन्मको कतिौँ वसन्त पार गर्नुभयो त्यो भन्दै केक काट्नुहुन्छ।
म्युजिक खबरमा आएपछि बसन्त पार गरेको भन्नै पर्छ।
सबैलाई जान्ने मन छ। कति दाइ?
मलाई छैन।
पति दाइलाई थाहा छ।
अब दाइको शुभकामना, सुरुमा दाइको शुभकामनाबाट
ठिक छ। चर्चित गायिका, मोडल, राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति अन्तर्गत अनानगर समितिको अत्यन्तै सक्रिय सदस्य, हिजो मात्रै पनि अत्यन्तै धेरै मत ल्याएर उहाँले जित्नु भएको छ।
ताली त्यसको लागि।
त्यस्तै हाम्रो सङ्गीतकर्मी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ मेरो प्यारी बहिनी सिर्जु अधिकारीको शुभ जन्मोत्सवको अवसरमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित हुने जुन अवसर हामीलाई प्राप्त भएको छ र मलाई प्राप्त भएको छ, त्यसका लागि म सिर्जु अधिकारी र विशेष गरी यो म्युजिक खबर परिवारप्रति म हार्दिक व्यक्त गर्न चाहन्छु।
बधाई छ।
आज मलाई सिर्जु अधिकारीले होइन, म्युजिक खबरले बोलाएर यहाँ आएको छु,
Thank you दाइ,
सविता पोखरेलले बोलाएर आएको छु।
thank you हजुर आइदिनु भएको।
म बहिनीको अझै प्रगतिको उन्नतिको कामना गर्न चाहन्छु। मैले धेरै कलाकारहरू, लगभग सबै कलाकारहरू, लोकसङ्गीत क्षेत्रका सबै जसो कलाकारहरू म चिन्दछु। केही नयाँ अहिले भर्खर आएकाहरू नचिनौला, त चिनेका बहिनीहरूमध्ये सिर्जु अधिकारी एउटा यस्तो कलाकार हो कि उसमा एउटा रिस, राग, द्वेष भन्ने केही पनि छैन। जहिले पनि हाँसिराख्ने, जे भने पनि हाँसिराख्ने, खुसी भइराख्ने होइन, त्यस्तो प्रकारको एउटा चाहिँ स्वभाव भएको, एउटा अनौठो प्रकारको स्वभाव। मान्छे रिस त उठ्नुपर्ने, तर यो बहिनी अहिलेसम्म धेरै वर्ष भयो, हामी लैनचौर वर्षदेखि नै बहिनीलाई मैले चिने हो, 10 वर्ष 11 वर्षै भइसक्यो, तर यो बहिनी रिसाएको मैले अहिलेसम्म देखेको छैन।
10 वर्ष भयो। हजुर भइसक्यो।
यस्तो बहिनी, यस्तो कलाकारको जन्मदिन आज अझै प्रगतिको कामना, अझै राम्रो होस्, सफलताको कामना र सँगसँगै मेरो अर्को एउटा कामना पनि छ।
रिस देखाइदिनु पर्यो होला एकछिन।
बहिनीहरू सधैँ बहिनी मात्रै भएको मलाई मन पर्दैन। बहिनीहरू भान्जाको मम्मी या भान्जीको मम्मी होइन, अर्थात् ज्वाइँको श्रीमती होइन भएको मलाई मनपर्छ।
ज्वाइँ हो, ज्वाइँ पनि दिनुभएको
भएको भए।
अब त्यो बेला पनि आइसकेको छ। म शुभकामना दिन चाहन्छु बहिनीलाई, चाँडै नै बहिनीको बिहेको भोज खान पाइयोस् होइन, बहिनीलाई शुभकामना दिन पाइयोस्।
पाइयोस्, म पनि भिनाजु चाँडै पाइयोस्।
धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
Thank you so much दाइ।
कस्तो।
कस्तो भाग्यमानी कलाकार है, यस्तो राम्रो अब दाइले पनि एकदम
अत्यन्तै खुसी छु, अत्यन्तै खुसी।
अत्यन्तै लोकप्रिय गायिका, नायिका, मोडेल, राष्ट्रिय सङ्घको केन्द्रीय सदस्य, वास्तवमा दाङदेखि काठमाडौँ आएर पनि नेपाली
उहाँ चाहिँ दोहोरी प्रतिष्ठा नेपाल
आएर पनि नेपाली साङ्गीतिक क्षेत्रलाई धेरै माया गर्छ। हिसाबले पनि म एउटा अध्यक्ष, केन्द्रीय अध्यक्षको हिसाबले यो संस्थाले माथि लानको लागि योगदान मात्रै होइन, धेरै परिश्रम गरेको व्यक्तित्व। वास्तवमा मलाई लाग्दछ हामी परिवर्तन चाहन्छौँ, नेपाली साङ्गीतिक क्षेत्र परिवर्तनको रूपमा जानुपर्छ भन्ने हाम्रो चाहना रहन्छ। हामी त्यो कुरालाई सदैव हामीले आत्मसम्मान गर्न चाहन्छौँ। त्यही हिसाबले पनि सिर्जु अधिकारी एउटा पश्चिम त्यति धेरै टाढादेखि आएर पनि एउटा काठमाडौँ सङ्घर्ष गर्दै यो क्षेत्रलाई माथि लाने योगदानमा जुन भूमिका रहेको छ त्यो भूमिकालाई म सर्वप्रथम सल्युट गर्न चाहन्छु। र त्यसपछि अर्को कुरा, वास्तवमा यो बर्थडेले अघि नै बद्रीजीले भने चाहिँ मेरो आत्मीय मित्र, वास्तवमा हामी दुइटै अध्यक्ष छौँ होइन, सँगसँगै छौँ। म खुसी पनि छु, यो एउटा समय पनि मिलाइदिएको छ, म खुसी छु, सन्तुष्ट पनि छु। हामी यो क्षेत्रलाई विकासको लागि, समृद्धिको लागि, हामी कलाकारलाई आर्थिक समृद्धिको दिशामा लानको लागि र त्यसले एउटा प्रगतिको बाटाहरूलाई अगाडि बढाउनको लागि सदैव कामना गर्न चाहन्छु र भोलिका दिनमा योभन्दा धेरै प्रगति रहून्, योभन्दा धेरै राम्रो रहून्। मेरो मुनाफालाई पनि खेलेकी छन्, भोलिका दिनमा पनि धेरै धेरै गीतहरूमा साथ दिने म प्रतिज्ञा पनि गर्न चाहन्छु। मुनाफालाई हेर्नु पनि भएको छ, सँगसँगै अर्की मोडेल सन्ध्या सानो पनि मेरो बहिनी पनि छन्। सबैलाई कामना गर्न चाहन्छु। र यो हामीले एउटा साङ्गीतिक क्षेत्रमा, नेपाली लोकदोहोरीको क्षेत्रमा जुन विकास र समृद्धि हुनु पर्ने हो त्यो हुन सकेको छैन। हामीले उठाइरहेका कुराहरू पुरा हुनुपर्दछ। सङ्गीत विकास बोर्डको गठन हाम्रो मूल एजेन्डा हो। बद्रीजीलाई पनि म आह्वान गर्न चाहन्छु त्यो एजेन्डा पुरा गर्नको लागि हामी एक महिना एकताका साथ अघि बढौँ। दोस्रो कुरा, कलाकार कसैका सजाउने गहना होइनन्।
होइन, आज शुभकामना मात्रै दिउँ, अरू कुरा पछि गरौँ।
त्यो कुरा मेरो बहिनीको छिटै मैले पनि बिहे खान पाऊँ र बिहे खान पाऊँ।
राम्रो, यो हक अधिकारको कुरा गर्ने ठाउँ अर्कै ठाउँ खोज्ला।
ल सबैको शुभकामना।
दुईजना अध्यक्ष
हामी दक्षले किन दिनु पर्यो होइन?
ल अब एकैचोटि बजाउँदा हुन्छ।
ल काटौँ, ल काटौँ।
बोल्न मन लाग्यो।
होइन, ल हाम्रो उपाध्यक्ष
Happy birthday to you. Happy birthday to you.
यो राम्रो
भनिरहनुपर्छ।
केकमा पर्यो कि?
केकमा पर्यो, अलि खाना दाइहरूलाई।
केकमा पऱ्यो भने त कामै लागेन।
खाना अलि अर्कै
काम त किन नलाग्नु?
त्यही भएर
सबैभन्दा ठुलो कुरो लाली गुराँसको मायाले खायो।
कमल सरगमको माइक बिग्रियो।
कमल सरको माइक, कमल सरको भनौँ, लाली गुराँसको भनौँ।
कमल सरगमको दिन बिग्रिरहेको छ कि हो?
लाली गुराँस खै? लाली गुराँस।
ल झरिहाल्नु।
Mic.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Thank you, thank you.
होइन, पहिला सबिता।
सबिता।
होइन,
लेडिज फर्स्ट हो एकदम।
लेडी फर्स्ट भन्छ।
हामीलाई पर्दैन।
मेरो बर्थडे के अरे व्रत हो आज।
ए ठिक छ, त्यसो भने सुमनजीलाई।
मेरो पनि व्रत हो, अन्डा नहालेको, स्पेसल अन्डा नहालेको।
हजुरले
यो पनि अन्डा नहालेको।
यो अन्डाविहीन छ यो।
सुमनजीलाई।
यो अन्डाविहीन हो यो। व्रतवालाले लिएर आयो। पुरा भेज।
अन्डा विहीन यो पनि।
5 बजे खायो नि त।
सुमनजी ल।
यता हो नि त, बर्थडेलाई खुवाउने हो।
हो,
आज त बर्थडेलाई खुवाउने हो नि।
खुवाउने हो।
प्लिज यहाँ छु मेरो।
मैले पनि यही खुवाइदिएँ पनि धेरै हुन्छ एकैचोटि
हो, एकैचोटि राजु।
म त छुट्टै खुवाउँछु नि।
ल, केही खुवाइदिँदैन, केही खुवाइदिँदैन, धेरै
कस्तो राम्रो मेकअप गरेको रहेछ है।
त्यो बढी भयो प्लिज, धेरै भयो
धेरै भयो।
चेरी लगाइदिनु न, नाकाटोमा चेरी लगाइदिनु।
बिहान कति बजेदेखि मेकअप गरेर आयो, सबै बिगारेर।
ल नानी, ल।
अब के गर्ने?
तिसको दर, तिसको दर, अबको 2 महिना खान्छु तिसको दर। ओइ बुढा, ओइ बुढा, तिमी हेर।
ह्याप्पी बर्थडे है ल।
Happy birthday.
मौनतामा छु अहिले।
माइक बिग्रियो।
बिग्रियो?
बिग्रियो।
Happy birthday to you.
अब सन्चो हुनु, योभन्दा धेरै खानु हुँदैन, सन्चो।
सन्चो हुँदैन।
Thank you so much, thank you.
ल ल ल, Sandhya ल।
Happy birthday to Gift नै नदिने।
ल ह्याप्पी बर्थडे।
फोटो पनि मैले खिचेको परेछ ल, धन्य होस्।
ल ह्याप्पी बर्थडे। गिफ्ट यही नै हो।
आहा, मलाई यो चाहिरहेको थियो। पोहोरबाट म पोहोर युकेमा थिएँ होइन, यो छापिँदाखेरि मलाई कस्तो यो चाहिरहेको थियो, कस्तो सरप्राइज गिफ्ट। Wow, thank you so much. Thank you so much. Thank you.
नचाहिएको कुरो दिनै भएन।
Thank you.
उज्जवल भविष्यको कामना गर्दछु, एकदमै राम्रो।
तिमीलाई पनि खुवाइदिन्छु ल। यो त्यसको भित्रमा
कपुरीको।
म सबैलाई खुवाइदिन्छु। टोपी खस्छ है, नो प्रब्लम। मलाई त कस्तो च्याप च्याप लाग्छ।
होइन, एकछिन त ढुक्क
हजुर, म त दुइटै संस्थामा छु। मलाई त संस्था भनेपछि सबै संस्थाहरूको उत्तिकै माया लाग्छ होइन। संस्था भन्ने बित्तिकै हामी सबै जोडिने एउटा के अरे दाइ अपुरो आधार।
आधार हो।
त्यसैले पनि लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष हाम्रो आदरणीय दाई बद्री पङ्गेनी दाई, अनि त्यसै गरी हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो राजेन्द्र कुमार कार्की दाई होइन, दुवैजना यहाँ सँगै पाउँदाखेरि मलाई यति खुसी लागेको छ, म शब्दमा व्यक्त गर्नै सक्दिनँ। दाई त यति बिजी व्यस्तताको समय पनि कसरी मिलाएर आउनुभयो होला मलाई थाहै छैन। हाम्रो लोकदोहोरी प्रतिष्ठानको भवन बन्दैछ होइन, बिल्डिङ बन्दैछ, कति फोन आउँछ दाइलाई, कति म्यासेज आउँछ, हेर्ने फुर्सद पनि हुन्न कि मलाई थाहा छ, मैले देखिरहेको छु।
कति स्पेसल हुनुहुँदो रहेछ बुझ्नु।
त्यसको दर सुटिङ गर्ने बेला पनि दाइ साह्रै बिजी हुनुहुन्थ्यो होइन, अहिले पनि बिजी हुनुहुन्छ। तर यो अमूल्य समय दिएको म मेरो दाइ हजुरहरूलाई नमन गर्न चाहन्छु दाइ, thank you so much.
हजुरले दाई भन्नुहुन्छ कि दाजु?
पहिला दाजु भन्थेँ, अनि बद्री दाजु भन्थेँ, अनि सिर्जुले चाहिँ सानोमा मलाई बद्री दाई बद्री दाई भनेर बोलाउँथ्यो, अहिले चाहिँ बद्री दाजु भनेर लरक्क परेर बोलाउँछे। मलाई यस्तो मन पर्दैन होइन, आर्टिफिसियल बनावटी बोली जस्तो लाग्छ, जे हो नेचुरलै बोलेको मनपर्छ। त्यति चेन्ज भइसक्यो कि पहिला दाई भनेर बोलाउने मान्छे दाजु भन्दै बोलायो भनेर चाहिँ मलाई पुरा गाली गरिरहनु भएको थियो दाइले।
त्यसपछि चेन्ज भयो।
त्यसपछि दाई भनेको मैले।
दाइ अब जन्मदिनको यो शुभकामनाको माहौलमा आउनु भएको छ होइन, कस्तो भयो हजुर?
भनेपछि बच्चैदेखि चिन्नु हुँदो रहेछ
बच्चैदेखि बद्री दाई भन्नु
होइन, यसो छ, यो सिर्जु अधिकारीको आज विशेष दिन, बहिनीले मलाई सम्झिनुभयो।
हजुर उता गइसक्यो, छेउछेउमा बसौँ।
अब बहिनीले भने जस्तो त्यस्तो भयङ्करै व्यस्त होइन, अलि माथि नै पुर्याउनु भयो, त्यहाँसम्म पुर्याउन आवश्यक थिएन। हामी दाजुबहिनीको सम्बन्ध छ, धेरै पुरानो चिनजान पनि हो। बहिनीलाई मैले राम्रोसँग चिन्दछु, बहिनीको उहाँको स्वभावको बारेमा मैले भनी पनि राखेको छु। उहाँको एउटा जुन एउटा बहुप्रतिभाशाली कलाकार हुन्छ, उहाँ नाच्न पनि सक्ने, गाउन पनि सक्ने। पहिला पहिला त त्यति साह्रै दोहोरी गाउँदैन थियो, अहिले दोहोरी पनि खत्रै गाउने भएछ। अस्ति एक ठाउँमा हामी दोहोरी पनि गायौँ।
ऊ अध्यक्षसँग गएको
गाउँदा गाउँदा अलिअलि पानी
अब हुन त अब दोहोरी प्रतिष्ठानको चाहिँ सदस्य हो नि, फेरि दोहोरी गाउन नजानी त हुनु भएन, त्यही भएर पनि उसले सिकिसक्यो होला सायद।
सिक्दैछु।
तर खुसी लाग्यो बहिनीको चाहिँ यो खुसीको क्षणमा एउटा सरिक हुने अवसर पाइयो, यो खुसीको कुरा हो।
केकको कसको हो? यता हाम्रो सुमन दाईको पनि जस्तो लाग्यो
के चाहिँ केक
के
केक।
म्युजिक खबरको
हजुर,
एउटा यता
एउटा सङ्गीतकर्मी सङ्घ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको।
म्युजिक खबरको सुमन दाई।
राष्ट्रिय सङ्गीतकर्मी
प्रतिष्ठानको आमा दाइ
कुन चाहिँ मिठो यो
प्रतिष्ठानको त अब
यो चाहिँ
होइन, यो यस्तो छ, यो मैले यो हामीले चाहिँ हाम्रो प्रतिष्ठानको जुन भवन निर्माण भइराखेको छ त्यहाँ चाहिँ हामीले प्रतिष्ठानको केक हुन्थ्यो।
के केले देखा सोध्नु?
अब यहाँ म्युजिक खबरकै होला भन्ने मलाई स्योर थियो। फेरि सविता बहिनी भएको ठाउँमा त्यो केकै बिना जन्मदिन अड्किँदैन भन्ने लागेको थियो मलाई, भइहाल्यो।
अध्यक्षजीले केक ल्याउनु भएको छ होइन, तपाईँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कतिको सक्रिय हुनुहुन्छ सिर्जुजी?
म धेरै सक्रिय हुनुहुन्छ। वास्तवमा कुनै मिटिङ छुटाउनुहुन्न, कुनै बोलाएको ठाउँमा छुटाउनुहुन्न, कुनै हाम्रा कार्यक्रममा छुटाउनु भएको छैन। वास्तवमा एउटा इमान्दारिता, कर्तव्यनिष्ठता अनि लगनशीलता र अनि त्यसपछि कर्तव्यनिष्ठता सँगसँगै उहाँसँग धेरै कुराहरू छन्। अनुशासनको हिसाबले अत्यन्तै अनुशासित कलाकारको रूपमा मैले लिन चाहन्छु। वास्तवमा त्यो क्षमता, त्यो योग्यता सधैँभरि अघि बढिरहोस्, त्यसले एउटा उचाइले पनि सगरमाथाभन्दा माथि माथि चुमोस् भन्ने म राष्ट्रिय सङ्घ परिषदको अध्यक्षको तर्फबाट र सिङ्गो आज पानी परेर साथीहरू आउन पाउनु भएन, पानी यति धेरै परिरहेछ वास्तवमा को तर्फबाट म सिङ्गो टिमको तर्फबाट, संस्थाको तर्फबाट म यो उहाँको बर्थडे मात्रै होइन, यो बर्थडेले एउटा उहाँलाई एउटा महान गौरवताका साथ अगाडि बढाओस् भन्ने म कामना गर्न चाहन्छु।
सिर्जुजी, अब दुईजना व्यक्ति मात्र पाउनु भएको छैन, यहाँ तपाईँको धेरै साथीहरू हुनुहुन्छ।
धेरै आउनु भएको छ, धेरै आउनु भएको छ। तर मेरो अभिभावक जस्तो मेरो मलाई बच्चैदेखि चिनेको एउटा पारिवारिक हिसाबले पनि नजिकबाट चिनेको भएर मैले मेरो दाईलाई प्रतीक्षा गरेर बसेको हो, नडाँटेर भन्नुपर्दा बद्री दाई आएपछि केक काट्ने भनेर होइन। तर सबैजना मेरो लागि एकदमै आदरणीय हुनुहुन्छ, एकदमै मलाई माया गर्ने, एकदमै साथ दिने, सपोर्ट गर्ने सबैजना पक्कै पनि मलाई माया गरेर नै यहाँसम्म पाल्नु भएको छ। बाहिर पानी परिरहेको छ, साउनको 20 गते आज होइन, झरी पर्ने बेला यो समय, तर पनि म झरीमा जन्मेको भएर पनि मलाई एकदमै पानी परेको झरीमा पानीमा रुच्न रमाउन एकदमै मनपर्छ।
झरीमा जन्मिनु भएको छ।
मलाई पानीको साउन्ड, पानीको म्युजिक एकदमै मनपर्छ। जति पनि आइदिनु भएको छ पक्कै पनि मुटुदेखि हृदयदेखि माया गरेर मलाई आफ्नो समयलाई व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु भएको छ। म सम्पूर्ण मलाई यहाँ जति पनि पाल्नु भएको छ, च्याङ्बा दाई होइन, हाम्रो मेरो सन्ध्या बुनु, अञ्जली लगायत हाम्रो सन्तोषजी होइन, कमल सरगमजी, सबैजना मिडियाकर्मीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब
पहिलो विस कसको थियो?
विशेष त अब छुटाउनै नहुने न, विशेष सरप्राइज हो यो है। हाम्रो सविता दिजूलाई चाहिँ मेरो बारेमा धेरै कुराहरू थाहा हुन्छ, एकदमै शुभचिन्तक, अनि त्यसपछि यो कलाकारिता क्षेत्रमा माया गर्ने कुशल सञ्चारकर्मी, मिडियाकर्मी हुनुहुन्छ उहाँ। त्यो हिसाबले पनि कलाकारको नाताले पनि surprise cake, birthday cake special organize गर्नुभयो र स्पेसल बहिनीको नाताले पनि गर्नुभयो। हाम्रो सुमन दाई त यता मुसु मुसु हाँसिरहनु भएको छ, उहाँहरू दुईजनाको
पहिलो विस भनेको कसले?
होइन।
बेलुका कसले विस गरे? आफैले गर्नुभयो।
ए बेलुका चाहिँ उहाँहरूको यो अर्गनाइज हो होइन।
12 बजे चाहिँ आफैले हो त्यो देखा,
पहिलो विस
कसको?
आफैले गर्नुभयो हिजो।
12 बजे कसले विस गर्यो त्यो भन्नु ल।
12 बजे कसले गरेको थियो?
हजुर,
तपाईँले प्रतिष्ठानको कार्यक्रममा चुनावमा आफैले गर्नुभएको थियो,
ए 12 बजे हो, प्रतिष्ठानको अनामनगर समन्वय समितिको हाम्रो शपथ खाने समय।
शपथ खाने समय थियो त्यो बेला,
कस्तो लकी के म कस्तो लकी कुरै छोड्नु। उता दाइहरूले चाहिँ यो जित हामी जति पदाधिकारीहरूले जितेका थियौँ, अबिर सबिर लगाएर खादा लगाएर हामीलाई लाइनसँग राख्नु भएको थियो, त्यो सायद लाइभमा पनि होला भिडियो होइन।
00 बज्यो भन्नुभएको थियो।
अनि त्यहाँ चाहिँ मैले यसो मोबाइल हेरिरहेको थिएँ, कस्तो फेरि 00 12 00 भएको बेला मेरो दाइ 00 भयो भने होइन आफै। अनि त्यसपछि सबैजनाले विस गर्नुभयो। मेरो चाहिँ फर्स्ट बर्थडे विस चाहिँ त्यही प्रतिष्ठानमै सबैबाट एकैचोटि नै भएको थियो।
ओके, तपाईँ र दाइको तिजको गीत आएको छ अहिले, तिजको दर 2 महिनामै तिजको दर खाने भन्ने, तर यो वर्ष 2 महिनादेखि तिजको दर खाने प्रचलन चाहिँ अलिक कम भयो कति?
हो, हामीले खास त्यही कुरालाई व्यङ्ग्य गर्न खोजेका थियौँ, त्यसो गर्नु हुँदैन भन्ने आशयको गीत हो यो। फेरि बहिनीको र मेरो चिनजान पुरानो भए पनि यो साङ्गीतिक सहकार्य चाहिँ पहिलो हो। अब बहिनीको गीत हो यो, खास गरी यसमा बहिनीको धेरै मेहनत लगानी सबै परेको छ। र बहिनीसँग मलाई फेरि अर्को गीतसँगै म पक्कै पनि किन गर्छु भने ऊ यति एक्टिभ छ कि यति एक्टिभ मैले सोचेकै थिएन। यस्तो पहिला अब हामी लन्चहरू सकेपछि त्यति बोल्दा पनि बोल्थेन, यो बोल्न त राजेन्द्रजीको सङ्गतले सिक्यो होला अलिक बढी बोल्न चाहिँ, मलाई त्यस्तो लाग्यो। पहिला यस्तो बोल्दैन, यस्तो बढी बोल्थेन कि पहिला पहिला राजेन्द्रजीको सङ्गतले अलिक बढी बोल्न सिकेछ। अनि सँगसँगै उसको एउटा सम्बन्ध सम्पर्कमा एकदम राम्रो पाएँ मैले। जस्तो मिडियासँगको कुराकानीहरू अब हरेक टेलिभिजन पुगेको छ, तपाईँको एफएम रेडियो एफएम पनि पुगेको छ, तपाईँको अनलाइन मिडियाहरूमा पनि ऊ छ्यापछ्याप्ती देखिन्छ।
यस्तो एक्टिभ कलाकारसँग काम गर्न मजा हुन्छ, रमाइलो, आनन्द के।
भनेको नयाँ पुस्तामा पनि त्यो एउटा खालको जोस
त्यो राम्रो हो, त्यो राम्रो हो। त्यो मैले त अब गाइदिएँ मात्रै, गाएँ अनि सुटिङको दिन एकछिन गएँ, त्यति मात्रै, अरू सबै बहिनीले गरेको छ। अब हामी फेरि पनि सहकार्य गर्छौँ। यो गीत अब दर्शकहरूले चाहिँ अब तिजमा सुनिदिनु होला।
तिज गीत गाउँदिनँ भन्दा भन्दै किन गाउनु त्यो पनि
गाउनु पऱ्यो नि त आज।
बर्थडेको गिफ्ट हुनेछ त्यो।
भन्नु न, गाउँदिनँ भन्नुहुन्थ्यो होइन,
अब आउने गीत चाहिँ दाइ
पहिला गाउँदिनँ भन्नुभयो
केही वर्षमा त गाउनु पनि भएन।
होइन, गाउँदिनँ भन्दा पनि नगाउँदा, मैले नगाउँदा राम्रो हुन्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ।
अनि
तिजको गीत हामी पुरुषले नगाउँदा राम्रो हुन्थ्यो भन्ने अहिले पनि फिल हुन्छ त्यो मलाई। तर कतिपय समस्याहरू हुन्छन् होइन।
तर म नगाइबसेको छु नि त,
कोही कसैले गाउँदैन भने त्योसँग मेरो चाहिँ कुनै सहकार त्यो सरोकार हुँदैन, त्यो धन्यवाद पनि छैन, किन गाइस पनि छैन। कसैले गायो भने किन गाइस पनि छैन, गाएन भने किन गाएनस् पनि मेरो मतलब छैन। तर मेरो आफ्नो कुरा के हो भने मैले नगाएको भए ठिक हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर कस्तो अवस्था हुन्छ भने आजकल अब तिजको बेलामा पनि धेरै प्रोग्रामहरू हुन्छ, पुरुष कलाकारलाई पनि बोलाउने गरिन्छ र त्यहाँ चाहिँ तिजको गीतको अपेक्षा गरिन्छ। दिदीबहिनीहरूले तिजमा तिजकै गीतको आशा राख्नुहुन्छ होइन। स्टेजमा गाउनुको लागि पनि त्यो गाउनु पनि एउटा बाध्यता। अर्को चाहिँ अब यसपटक चाहिँ गाउँदिनँ भन्ने लागिराखेको थियो, अब सिर्जु बहिनी आएर दाइ गाउन अहिलेसम्म हामीले गरेको छैन, उसले गाउँ कि गाउँ भनेपछि मैले गाएको थिएन अरू गीत।
गाउन भनेको फर्स्ट टाइम
अब बहिनीको मन राख्नको लागि पनि मैले गाएँ।
म लकी भनिरहेको छु। Thank you दाइ।
त्यसपछि फेरि अर्को एकजना आउनुभयो कमल सरगम पत्रकार होइन, अनि अब उहाँलाई पनि हार्न सकेन। अब भाइ बहिनीलाई अलिक बढी नै माया गर्छु कि मैले, अनि
सबैले देख्ने गरेर माया गर्नुहुन्छ।
त्यस कारणले दुईवटा गीत मैले गाएँ, त्यो अपराध होइन, नगाएको भए राम्रो हुन्थ्यो।
अपराधभित्र परेन।
कहाँ
अब एकचोटि यही गीतबाट तिनजनाले, उहाँले त अब आफ्नै गीत गाउनु होला होइन, दाइ र अब
होइन त्यसको दर चाहिँ दाइले
ओके,
जन्मदिनको यति बेला यो होइन, कसलाई सम्झिरहनु भएको छ यति बेला, कसलाई सम्झिरहनु भएको छ तपाईँले?
उहाँलाई जन्मदिनकै शब्द
मैले मेरो मम्मीलाई सम्झिरहेको छु। जन्म दिने मेरो मम्मी माता, उहाँले जन्म दिएर म आज सिर्जु अधिकारी भएर यो संसार देख्न पाएँ र त्यसपछि बल्ल अनि अरू सबै हुने हो नि त होइन।
हो नि,
त्यसैले पनि मम्मीलाई धेरै सम्झिन चाहन्छु, मेरो फ्यामिली मेम्बर सबैजनालाई, भाइ बहिनी, अनि स्पेसल चाहिँ मेरो प्यारो शुभचिन्तकहरूलाई सम्झिन चाहन्छु धेरै धेरै नै।
यो होइन, यो पत्रकार साथीहरूको अलिकति प्रश्न सोध्ने अलिकति तरिका अलिक मसँग सिक्नुहोस् कि म सोध्छु। तपाईँले मम्मीलाई सम्झिनु भएको छ त्यति बेला होइन?
हजुर
होइन। अनि त्यसपछि मम्मीको हुनेवाला ज्वाइँलाई तपाईँले सम्झिनु भएको छ कि छैन?
क्वेसन
कल्पना गर्ने हो।
मम्मीको हुनेवाला ज्वाइँको नाम के रे? विकास के रे? के रे? मैले बिर्सेँ।
त्यसै
राजन
विशेष
त्यसै
विकास
के रे? राजन होइन, के रे भन्नुहोस् त?
केही पनि होइन दाइ, यो चाहिँ मन चोर्न खोज्नु भएको दाइले निकालिहाल्छु कि अहिले, केही पनि होइन, काल्पनिक पात्र दाइले भनेको कोही पनि होइन,
त्यही विकास भनेको फेरि रियल होला नि फेरि।
रियल होइन, रियल त कोही छैन।
जन्मदिनको भने सम्झिनु भएको भनेर
कसम भयो भने यो चाहिँ सबै मिडियाकर्मीलाई राखेरै उहाँ हुनुहुन्छ भनेर देखाउँला, त्यस्तो लुकाउने कुरा छैन, कोही हुनुहुन्न होइन।
तपाईँले बुबालाई सम्झिनु भएन नि, किन ए भन्नुभयो,
सबै भने मम्मी बुवा सबैजनालाई, म फ्यामिली मेम्बर सबै भनिसकेँ मैले, सबैलाई अब मम्मीले मात्रै जन्माएको त होइन नि त मलाई, बुवा मम्मी सबैले सम्झिनु पऱ्यो नि त।
त्यो त कम सम्झिनु भयो त, गाइदिनु पऱ्यो।
बुवा नसम्झे हो कि जय हो।
सबैलाई सम्झेको छु।
भाँडा माझ्न बाँकी छ हिजैको, ए श्रीमतीलाई चटारो तिजैको, तिजको दर तिजको दर श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, जाऊ सानो खाऊ सानो मै हेरौँला घर, ए श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, जाऊ सिर्जु खाऊ सिर्जु मै हेरौँला घर, ए जाऊ सानो खाऊ सानो मै हेरौँला घर।
हे माया गर्ने सुन्तली काकी छन्, माया गर्ने सविता काकी छन्, के अरे दर्खा
सविता काकी भन्नु न। अनि तिजको दर खानालाई डाकी छन्।
र खानालाई डाकी छन्, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छ त्यसको दर, ओए बुढा है बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर। Thank you,
हस् हस्, thank you so much, thank you, thank.
Okay, हुन्छ, thank you so much. हजुरलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना।
thank you so much, thank you so much. र अन्तमा पनि भनेर टुङ्गाइदिइहाल्छु है। विशेष यो चाहिँ आयोजना गर्नुहुने हाम्रो म्युजिक खबरलाई धेरै धेरै धन्यवाद। सबै
सायद तपाईँको पहिलो समाचार पनि म्युजिक खबरबाटै आएको थियो कि कुनै दिन
म्युजिक खबरबाट सायद हुनसक्छ है।
हुनसक्छ।
म्युजिक खबरले मलाई धेरै नै माया गर्नुहुन्छ, अत्यन्तै अत्यन्तै, जुन पनि उसमा कभरेज गरिरहनु भएको हुन्छ, कुनैमा पनि छुटाउनु हुँदैन, विशेष होइन, विशेष चाडपर्वहरूमा र विशेष अङ्कहरूमा। त्यसैले पनि म्युजिक खबरप्रति धेरै आभारी छु सविता दिज्यू, अनि त्यसपछि हाम्रो सुमन भिनाजु, है। मैले दाई भन्थेँ तर अब दिदी भनेपछि भिनाजु नै भनौँ न, मुसु मुसु हाँसिरहनु पर्छ। अत्यन्तै मनपर्छ उहाँहरूको बानी। म कति धेरै प्रशंसा, कति धेरै म भन्न चाहन्छु, धेरै नै आभारी, धेरै नै खुसी छु। यति धेरै माया, यति धेरै धन्यवाद होइन एकै शब्दमा। र मलाई मेरो बर्थडे मनाउनको लागि सेलिब्रेसन गर्न साथ दिनुहुने सम्पूर्ण मेरो कृष्ण रोशनी आचार्य मिडियाकर्मी हुनुहुन्छ, मेरो प्यारो साथी पनि हुनुहुन्छ राजेन्द्र कुमार कार्की दाई, बद्री पङ्गिन दाई, अघि नै भनिसकेँ उहाँ बिना त मैले केक नै काटेको थिएन भनेर होइन। त्यसपछि च्याङ्बा लामा दाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिडियाहरू सन्तोष निरौलाज्यू, कमल सरगम, एन्जिला रेग्मी दिलको भित्तामा, कपुरी क, अनि त्यसपछि सम्पूर्ण मिडियाकर्मीलाई, क्यामराम्यान सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
सन्तोष निरौला, एन्जिला रेग्मी,
मेरो चाहिँ बर्थडेलाई स्पेसल बनाइदिनु भयो।
यति बेला निशालाई पनि त सम्झिरह होला नि तैँले।
हे भगवान्, मेरो प्यारो दिदी, मेरो गड मदर के गड फादर भने जस्तो गड मदर निशा सुनार दिदीलाई पनि अहिले एकदमै सम्झिन चाहन्छु। अहिले युएसमा हुनुहुन्छ। मेरो दिदीले गर्दा चाहिँ यो साङ्गीतिक फिल्डमा मलाई पाइला टेक्न चाहिँ दिदीले सिकाउनु भएको हो। मेरो निशा सुनार दिदीले। शङ्कर विशी सरलाई सम्झिन चाहन्छु, रमेश राज भट्टराई दाईलाई पनि सम्झिन चाहन्छु। मेरो पहिला विगतको दिनहरूमा धेरै सपोर्ट गर्नुभएको थियो। सबै शुभचिन्तकलाई यही मिडियाको मार्फतबाट चाहिँ धेरैले कमेन्ट के अरे सोसियल मिडियामा मलाई ट्याग गर्नुभएको छ, पोस्ट गरिदिनु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। Thank you.